मुना र विक्कीको बिहे सुरु भइसकेको थियो। सबैजना एकदमै खुसी राम्रा राम्रा देखिएका थिए। मुना पनि बेहुलीभन्दा असाध्यै राम्री देखिएकी थिइन्, तर मुनाको अनुहारमा भने एकदमै नैराश्यता मात्रै थियो। यदि समयमै राम आएनन् भने मेरो बिहे विक्कीसँग हुन्छ भन्ने मुनालाई पक्कै पनि धेरै चिन्ता भएर होला मुनाको अनुहार यस्तो देखिएको। अब दुर्गा आमा, श्रुति, सृजना, चम्पा, विक्की अनि यो शक्ति यिनीहरू त खुसी हुने भइ नै हाले। बाजागाजा सहित उहाँ बिहेको तयारी अब सुरु हुन्छ। अनि पण्डितजीले पनि विधि अनुसार कामहरू गराउँदै गएका थिए। अब घरि त्यो कलश लिएर घुम्ने, घरि माला साटासाट, औँठी साटासाट, जग्गा घुम्ने, अब उनकै तरिकाले विधिहरू गराइरहँदा शक्ति चाहिँ यता र उता छटपटाइरहेको थियो। कतिखेर कहाँबाट त्यो रामे आउँछ, यो बिहे रोक्नका लागि पक्का पनि रामे आइपुग्छ भनेर उनीहरूलाई चिन्ताको विषय नै त्यही थियो। त्यही भएर त यता र उता गर्दै घडी हेरिरहेका थिए नि। अब उता त्यो इमानेले पनि शक्तिले ठिक 1 बजे यी गाउँलेहरूलाई मारेर तँ मण्डपमा आउनु रामेलाई मार्नको लागि भनेर आदेश दिएका थिए नि त। त्यही भएर यस्तो घडी हेरेर ल केटा हो 1 बज्यो, शक्ति दाइले दिनुभएको समय सुरु भइसक्यो, अब तिमीहरू हात हतियार लिएर रेडी भयो है भनेर उनले आदेश दिएका थिए। केटाहरू सबै आफ्नो आफ्नो हतियार लिएर आउँछन्। अनि त्यसपछि त अनि त्यो शक्तिले सबैभन्दा पहिला यो पहलवानलाई मार्नु है भनेर रमेश दाइलाई देखाएका थिए नि त। त्यही भएर होला एउटा चाहिँ खुब कसिएर आएर रमेश दाइको छातीमा गोली ताक्छ। यसरी रमेश दाइको छातीमा गोली ताकेको देख्दाखेरि सबै गाउँलेहरू एकदमै डराएका थिए। अनि अब उता बिहेको तयारी त धुमधामले थियो, बाजागाजा बजिरहेको थियो, सबैजना आफ्नै आफ्नै तरिकाले व्यस्त थिए। श्रुति र सृजना पनि यता र त्यता गरिरहेका थिए। केही बेरपछि अब सिन्दुर हाल्ने बेला हुँदो रहेछ। अनि सबै तयारी गरेर विक्कीले सिन्दुरको धर्को मुनाको सिउँदोनिर लैजानै लागेको थियो। एकछिन भनेर आवाज आउँछ। अनि त्यसपछि त सबैजनाले यता आँगनतिर हेरेका थिए, सबैको होस उड्छ। सबैजना पालै पालो अचम्म हुँदै जुरुक्क उठ्दै गर्न थाल्छन्। त्यहाँ त गाउँलेहरू सबैजना बिहेमा आएको चाहिँ च्याट्ट परेर राम्रा राम्रा कपडा लगाएर एकदमै राम्रा बनेर सबैजना आएका थिए। अनि दुई दुईजना गर्दै हर्दै हर्दै गएका त लास्टमा राम पनि रहेछन्। कोट प्यान्ट लगाएर राम पनि च्याट्ट परेर आएका थिए। अनि यसरी रामलाई अगाडि देखेपछि त सबैजनाको साथै जान्छ के अरे। अनि राम चाहिँ एकदमै रिसाएको जस्तो गरेर ट्याक्क आफ्नो हातले जुङ्गालाई माथि सार्दै अगाडि अगाडि बढ्छन्। अनि यसरी राम आएको देखेर विक्की चाहिँ डराउँदै, बा रामे त कोट प्यान्ट ढल्काएर आफ्ना गाउँलेहरूलाई बोकेर आउँदैछ त, खोइ त हाम्रा केटाहरू यतिखेरसम्म आएनन् त भनेर विक्की डराउँदै सोध्छन्। अब विक्कीले पनि प्रश्न गरिसकेपछि शक्तिको अनुहारको रङ चाहिँ अलिकति फेरिएको थियो है। अनि त्यति गरेर राम अगाडि बढ्दै थिए अनि बाजा बज्न थाल्छ। सबैजना गाउँलेहरू चाहिँ एकदमै खुसी थिए। कमलाले त अझ हातमा त्यो ट्रेमा साडी, चुरा, पोते, चोलो अनि तिलहरी सबै लिएर आएकी रहेछिन्। अनि उनी कमलाको नजिकै आइसकेपछि कमलालाई यसो टाउकोले इसारा गरिदिएका थिए। अनि कमला त त्यो सबै लगेर शक्तिको अगाडि राखिदिन्छन् अनि त्यहीँ आएर उभिन्छन्। यसरी रामले गाउँलेहरूलाई सकुशल लिएर आएपछि त शक्तिको बोली नै बन्द भएको जस्तो हुन्छ। अनि यो सबै तैँले कसरी गरिस्, तैँले तेरा गाउँलेहरूलाई कसरी बचाइस्, अनि मेरा केटाहरू खै भनेर सोद्धाखेरि त राम त मुस्कुराउँदै तेरा केटाहरू त बुम भन्छन्। अनि त्यसपछि त्यहाँ भएका कुराहरू सुनाउन थाल्छन् रमेश दाईलाई। त्यसरी गोली ताकेर उहाँ छातीमै गोली ठोक्न लाग्दाखेरि रामले बन्चरोले हिर्काएर त्यसलाई ठाउँको ठाउँ ढलाइदिएका रहेछन्। हामीले पहिला पनि भिडियोमा देखेका थियौँ नि त त्यो बन्चरो हो, त्यही बन्चरोले छ्यापका छ्याप छ्यापका छ्याप एकपछि अर्को एकपछि अर्को गर्दा गर्दै गर्दा गर्दै रामले त सबैलाई सखाप पारिदिएर आफ्ना गाउँलेहरूलाई बोकेर आएका रहेछन्। ती सबै कुराहरू रामले सुनाउँछन्। यसरी राम रिसाएर बन्चरोले छ्यापकी छ्याप छ्यापकी छ्याप हिर्काउँदाखेरि त्यो रगतको छिटाले उनको कपडा भरि पुरै रातै रातै भएको थियो। हुन पनि रामलाई यति विधि दुःख दिएको थियो कि त्यो शक्तिले के कुरा गर्नु, यसरी बन्चरोले हान्दा पनि रामको रिस भने मरेको छैन। अनि त्यही बन्चरो लिएर राम अघि अघि लागेका थिए, गाउँलेहरू सबैजना पछि पछि आएका थिए। यी सबै कुराहरू रामले सुनाइदिन्छन्। अनि त्यसपछि रामले हिजो त खुब तैँले आफ्ना गाउँलेहरूलाई बचाएर मुना र विकीको बिहे रोकिस् भने तेरो खुट्टा समातेर माफी मागेर मैले साडी चोलो चुरा पोते लगाएर यो गाउँ छोडेर जान्छु भनेको थिइस् त भनेर ऊ हामीले लिएर आइदिएका छौँ भनेर रामले भन्छन्। अनि त्यसपछि ए होइन होइन, यो अपराधीहरूलाई साडी चुरा पोते चोलो कहाँ सुहाउँछ र, यिनीहरूको हातमा त हतकडी सुहाउँछ भनेर अर्जुन भनेर बोलाएका थिए। नभन्दै दुर्गा आमाको छोरा के मुनाको दाई अर्जुन त पछाडि पछाडि पुलिस लिएर त्यहाँ आइपुग्छन्। अर्जुन पनि एकदमै रिसाएका थिए। अब आफ्नै आमाको व्यवहारले गर्दाखेरि उनले आमाको बानी बेहोरा सबै चिनिसकेका थिए। आमाले नै आफ्नो परिवारलाई नस्वीकारेका कारणले गर्दाखेरि उनी बाहिर गएर बसेका थिए। अनि त्यसपछि त उनी रिसाउँदै त्यहाँ आउँछन्। अनि त्यसपछि त शक्तिले अर्जुन भनेका थिए, हो म त्यही अर्जुन हो जसको तैँले सम्पत्तिको लोभमा बालाई एक वर्ष अगाडि मारिदिएको थिइस् नि, म त्यही अर्जुन हो भनेर आमा यिनीहरूले बालाई एक वर्ष अगाडि सम्पत्तिको लोभले गर्दाखेरि मारेका थिए भनेर यही नै हो मेरो बाउको हत्यारा भनेर शक्तिको वास्तविकता अर्जुनले खोलिदिएपछि त मुना आमा त के भनौँ र कसो गरौँ भएर भैमा थ्याचक्कै बस्छिन्। मुना पनि आँखाबाट आँसु झार्छिन्। हो आमा, हाम्रो बा मरेको एक वर्ष भइसक्यो, हाम्रो बा यो संसारमा हुनुहुन्न, हाम्रो बाको हत्याराहरू यिनीहरू नै हुन्, यिनीहरूले नै हाम्रो बालाई हामीबाट टाढा बनाएका हुन् भनेर इन्सपेक्टर साहब यिनीहरू नै हुन् मेरा बाउका हत्याराहरू, लैजानुस् यिनीहरूलाई भनेर अर्जुनले भनेपछि अर्जुनले पेश गरेका प्रमाणहरूको आधारमा शक्ति, चम्पा र विक्कीलाई चाहिँ जेल हालिन्छ, त्यो पनि जन्मकैद भनेर शक्तिले गरेका अपराधहरूको सबै पर्दाफास भइसकेको छ। अब यति प्रमाणहरू जुटाइसकेपछि त अरू केहीको पनि आवश्यक पर्दैन भनेर ल राम धन्यवाद, एक वर्षदेखि मान्छे मारेर फरार भएको अपराधीहरूलाई भेटाउनमा सहयोग गरिदिनु भएको भनेर पुलिसले भन्छन्। अनि त्यसपछि त मुना पनि खुसी भएकी थिइन्। अनि ती शक्ति, विक्की पुलिसहरूले एकाएक गरेर हतकडी लगाएर लिएर जान थाल्छन्। ओहो नि त, के काने मै हुँ भनेर कुर्लिएको मान्छे अहिले केही न केहीसित सुरुक्क लाएर पुलिसको पछि पछि जानु पर्दाखेरि त दाँतैमा ढुङ्गो लाए जस्तै भयो होला है। अनि पुलिसहरूले हातमा हतकडी लगाएर उनलाई लिएर जान्छन्। अझ जाने बेलामा पनि रामलाई खुब घुरेर हेर्दै थिए। अनि चम्पा, विक्की सबैलाई लिएर गइसकेपछि अनि राम चाहिँ यता मुना भएतिर फर्किन्छन्। अनि कमलातिर पुटुक हेरेका थिए। कमलाले यसो इसारा गरिदिएपछि त राम गएर मुनाको हात समातेर मुनालाई लिएर आउँछन्। अलि यता लिएर आएका थिए। दुर्गा आमा छेक्न जान लाग्दाखेरि अर्जुन दौडिँदै गएर पहिल्यै आमाको बाटो छेकिदिन्छन्। अनि अझ टाउको हल्लाएर नाइ पनि भनेका थिए। यसरी अर्जुनले आफूलाई साथ दिएको देख्दाखेरि राम चाहिँ एकदमै खुसी थिए है, दुईजना मुसु मुसु हाँसेका थिए। अनि त्यसपछि त यसरी अर्जुनले बाटो छेकिसकेपछि रामले मुनालाई लिएर आउँछन्। एकापट्टि मुना एकापट्टि कमला गरेर त राम अनि गाउँलेहरू सबैजना खुसी भएर गाउँतिर फर्किन्छन्। आखिरी रामले शक्तिको अन्त्य त गरेरै छाडे नि, के अब सधैँका लागि शक्तिको खेल खत्तम भएकै हो त, या फेरि पहिलाको जस्तै केही समय नबित्दै ऊ जेलबाट निस्किने हो त? तर यो पटक चाहिँ शक्ति कुनै पनि हालतमा जेलबाट निस्किन हुँदैन, अब जेलमै सर्नुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।